नमस्ते, पुनः यो लाइभमा स्वागत छ। यसपटक चाहिँ मैले हिजो यो जेनजीको आन्दोलनमा एक हिसाबले तारो भए पनि अथवा यहाँबाट गुमनाम भए पनि यो देशको ठुलो सरोकारवाला रहेका काङ्ग्रेस र एमालेका साथीहरूलाई म प्रत्यक्ष यो भिडियो मार्फत सम्बोधन गर्न चाहन्छु। अब अस्ति भदौ 23 गते जुन प्रकारको नरसंहार भयो त्यसको लागि यहाँहरूले त्यसलाई हामीले डिनाइ नै गर्न सक्दैनौँ। यहाँहरूकै दलको नेतृत्वमा र दलका कर्ताहरूको आदेशमा त्यो भएको कुरा पनि अब कसैबाट छुपेको छैन। त्यसले गर्दा तपाईँहरूलाई कृपया एउटा आग्रह छ, यो नेपाल भोलि पनि फेरि बहुदलीय बहुजातीय नै हुने हो, दलहरूको अस्तित्व नरहने भन्ने कुरा हुँदैन। तर काँग्रेस एमाले फेरि यो धुलोबाट उठ्ने हो भने चाहिँ अहिले तुरुन्त गरिहाल्नुपर्ने कुरा के हो भने यो अहिलेसम्म आउने अवस्थाका जिम्मेवारहरू तपाईँहरूका शीर्ष नेताहरू हुन्। तपाईँको पार्टीमा सुधार जरुरी छ। हामीले उहिलेदेखि भन्दै आइरहेका छौँ, हामीले लेखेका छौँ, फेसबुकमा लेखेका छौँ। त्यतिखेर तपाईँहरूले हामीलाई गाली गर्नुभएको छ या यो विरोधी भन्नुभएको छ, दुनियाँभर ट्याग लगाउनु भएको छ। तर अब देखिहाल्नुभयो यो मौका छ, अब यहाँहरूले खरानीबाट उठेर उठ्नुपर्ने अवस्था आएको छ। त्यसकारण सर्वप्रथम यदि यो सिचुएसनलाई अझ थप बिग्रन नदिने हो भने कृपया यहाँहरूले आफ्नो शीर्ष नेतृत्वलाई राजीनामा दिएर पाखा लाउन भन्नुहोस्। यतिसम्म दुर्बल अवस्था छ कि हिजो राष्ट्रपति निवासमा भएको नेगोसिएसनमा त्यही हत्यारा केपी ओली, त्यही हत्यारा नरसंहारकर्ता रमेश लेखक सहभागी भएको भन्ने कुरा आएको छ। यो हुन्जेल चाहिँ तपाईँहरूले यो धमिलो पानीमा माछा मार्न खोज्नेहरूले अझ मारि नै रहनेछन् र तपाईँहरूको फेरि पुनः ए हाम्रो कार्यकर्ता छन्, हाम्रो सङ्गठन छ भन्ने जुन अहम बसेर पालिरहनु भएको छ, हामी केही समयपछि उत्रिन्छौँ भन्ने लाग्छ भने त्यो तपाईँहरू ठुलो भ्रममा हुनुहुन्छ। तपाईँले अहिले शीर्ष नेताहरूलाई त्यो भन्न सक्नुहुन्न, प्लिज स्टेप असाइड भन्न सक्नुहुन्न भने तपाईँ दास हो। यो दासत्व धेरै पहिलादेखि थियो र अहिले पनि तपाईँ गर्न सक्नुहुन्न, तपाईँहरू जिउँदो लास हो। त्यसकारण यो दासत्वबाट निस्केर हामी पनि जिउँदा जाग्दा यो देशको नागरिक हो, यसमा हाम्रो पनि स्टेक छ, हामी राजनीतिक प्राणी हौँ र हामीले पनि यसलाई चाहिँ अगाडि बढाउनु कुनै योगदान गर्न सक्छौँ भन्ने तपाईँहरूलाई लाग्छ कृपया भने प्लिज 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 आफ्नो शीर्ष नेतृत्वलाई अहिलेको यो राजनीतिक परिदृश्यबाट बाहिरिन भन्नुहोस्। त्यसको सुरुवात तपाईँको मुख्य राजनीतिक दलको नेतृत्वबाट राजीनामा दिएर हुनेछ। त्यो भयो भने हामीलाई लाग्नेछ ए काँग्रेस र एमाले यो आन्दोलनबाट केही पाठ सिकेछन्, सुधारको क्रममा जानेछन् भन्ने लाग्नेछ। अन्यथा भने तपाईँहरूको दासत्वले गर्दा यत्रो इतिहास बोकेको मलाई थाहा छ, काँग्रेस एमालेमा प्रतिबद्ध इमान्दार कार्यकर्ताहरू पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले राम्रो काम गर्नुहुन्छ, जनताको नजिक भएर बस्नुभएको छ। तर ऐन मौकामा देश खरानी हुने सङ्घारमा पुग्दा मलाई सोध्नुहुन्छ भने जुन हिसाबले हाम्रो निजी र सार्वजनिक सम्पत्तिको क्षति भयो, जुन हिसाबले हाम्रा इमारतहरूमा आक्रमण भयो र जुन हिसाबले हाम्रो आत्मविश्वास गलायो, त्यो हिसाबले नेपाल राष्ट्र एकदमै नभए बराबरको अस्तित्व नामेटको अवस्थामा पुगेको छ। यस्तो बेलामा पनि तपाईँले यसको कर्ता को हो र यसमा दायित्व हाम्रो नेताहरूले आफूलाई जिन्दगीभरि न कोही नयाँलाई आउन दिए, न कसैको कुरा सुने, त्यस्तो अवस्थामा पनि अझै पनि उहाँहरूले नसुन्ने हो भने हिजो साँझ राजा आए जस्तो अफवाह फेरि आउन सक्नेछ। तपाईँले नसुन्न सक्नुहुन्छ, मैले भनिरहेको छु, हामी एक हिसाबले उहिलेदेखि भन्दै आइरहेका छौँ, दलभित्र सुधार चाहियो, संस्थाहरूमा सुधार गर्नु पर्यो। त्यो हिसाबले यहाँहरूले गर्न सक्नु भएन। अहिले पनि ऐन मौकामा यस्तो सङ्गीन घडीमा पनि यहाँहरूले आफ्नो नेताहरूको दासत्व नै स्वीकार्नु भयो भने इतिहासले तपाईँहरूलाई पनि अत्यन्तै नराम्रो मूल्याङ्कन गरेर तपाईँहरूलाई इतिहासमा धेरै पछाडि पुर्याइदिनेछ। कृपया यो कुरा चाहिँ ध्यान दिनुहोला भनेर भन्न चाहन्छु म। बाँकी यो नरसंहारमा एक हिसाबले प्रत्यक्ष परोक्ष भएको, सहभागी भएको, पर्यवेक्षक भएको हिसाबले अरू दुईटा दल छन् जो संसदका तेस्रो र चौथो ठुलो दल हुन्, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिकाबारे म अर्को भिडियोमा चर्चा गर्छु। अहिले कृपया नेपाली काँग्रेस र एमालेका साथीहरू बिउजनुहोस्। मलाई लाग्छ मूर्छित हुनुहुन्छ, अहिले सक्ड हुनुहुन्छ, तर त्यसबाट बिउजेर पनि अगाडिको राष्ट्र निर्माणमा यहाँहरूले आफ्नो दायित्व र आफ्नो सरोकार दाबी गर्नुपर्छ। त्यसको लागि कृपया यहाँहरूले आफ्नो नेतृत्वलाई सम्मानजनक, हामीले उहिले भनेको त अब सम्मान त भएन, थप क्षति देशलाई नहोस् भन्नको लागि please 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 यो आफ्नो नेता शीर्ष नेतृत्वलाई चाहिँ विदा गर्ने प्रयास गर्नुहोस्। तपाईँहरूको पार्टीभित्र च्यानललाई कसरी हुन्छ त्यो चाहिँ मेरो रिक्वेस्ट रह्यो। यसपछिको भिडियोमा मैले नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका र उनीहरूले अब के गर्न सक्छन् भन्ने बारे प्रस्तुत गर्नेछु। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।